नमस्कार, कार्यक्रम स्पोर्ट्स म्यागजिनमा स्वागत छ। म रचना पौडेल। फुटसल अहिले काठमाडौँ उपत्यकाका युवाहरूको लागि रोजाइको गन्तव्य बन्दै गएको छ। अझ फुटसलको बढ्दो क्रेजलाई ध्यानमा राखेर विभिन्न प्रतियोगिताहरू समेत आयोजना हुन थालेपछि काठमाडौँ उपत्यकाका फुटसल मैदानहरू व्यस्त बन्न थालेका छन्। विश्वव्यापी रूपमा लोकप्रिय रहेको फुटबलको कान्छो रूप मानिएको फुटसलले विश्वमा नै पाउन थालेको लोकप्रियताबाट नेपाल पनि अछुतो रहेन। त्यसैले अहिले यो उपत्यकाबाट विस्तारित भई मफसलका मैदानहरूमा समेत छाउन थालेको छ। कस्तो छ क्रेज? काठमाडौँ उपत्यकामा यसको व्यवस्थापन कसरी भइरहेको छ? यसै विषयमा केन्द्रित रहेर आज हामी नियमित खेल कार्यक्रम स्पोर्ट्स म्यागजिनमा कुराकानी गर्दैछौँ नेपाल फुटसल व्यवसायी संघका कोषाध्यक्ष एवं धन्वन्तरी फुटसलका अध्यक्ष मदन कोइरालासँग। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
के छ काठमाडौँको फुटसल मैदानहरू त अहिले व्यस्त देखिन्छन्, काठमाडौँमा क्रेज बढेकै हो युवाहरूमा?
यो फुटसलको क्रेज युवाहरू होइन, बच्चादेखि वृद्धसम्मले खेल्ने एउटा खेल हो। क्रेज अत्यधिक बढ्दैछ, मान्छेलाई खेल्ने ठाउँ छैन। त्यो अवस्थामा अहिले एउटा घाम पर्दा, घाम लाग्दा पनि, पानी पर्दा पनि एउटा रमाइलोको रूपमा र हेल्थको पनि एउटा दृष्टिकोणले पनि अहिले फुटसलको क्रेज बढ्दै गएको छ।
विशेषतः युवालाई त समेट्छ नै यसले।
युवाहरूलाई पनि समेटेको छ। बच्चाहरू सबैभन्दा बढी के छ भनेदेखि भन्नुहुन्छ भनेदेखि फुटबलको त्यति ट्रेनिङ सेन्टरहरू छैन, तर हामीले प्रत्येक फुटसल व्यवसायीहरूले प्रत्येक फुटसल ग्राउन्डमा प्रत्येक शनिबार कमसेकम 1 घन्टा 2 घन्टा ट्रेनिङ दिने गरेको छ।
जस्तो विभिन्न सङ्घ संस्थाहरू पनि अहिले फुटसल प्रतियोगिता आयोजना गर्छन्, भनौँ सङ्घ संस्थाहरू पनि आबद्ध छन् फुटसलको यो खेललाई हेर्दाखेरि। के छ आकर्षण थपिएको हो यो फुटसलको, सङ्घ संस्था पनि आबद्ध देखिँदा?
अहिले तपाईँको कर्पोरेट भर्खरै टुर्नामेन्टहरू पनि भइरहेको छ यहाँनिर फुटसलको, र यो एउटा गेम प्लस मनोरञ्जन पनि हो। यो एउटा कर्पोरेटलाई पनि एउटा हेल्थ पनि चाहियो, हेल्थको दृष्टिकोणले र एउटा रमाइलोको पनि दृष्टिकोणले, र एउटा के भन्छ भनेदेखि यसमा फुटबल जस्तो 10-10 धेरै मान्छे चाहिँदैन, जस्तो 11 जना चाहिएन। यहाँ के हुन्छ भने 5-5 जनाले खेल्न मिल्छ। 5 जनाले खेल्न मिल्ने हुँदाखेरि थोरै मान्छे भेला भएर खेल्दाखेरि एउटा एक किसिमको रमाइलो पनि भयो। र एउटा कर्पोरेट अहिले जुन गेमहरू भइरहेको छ, कर्पोरेटहरू खेलिरहेछन्। हाम्रै धन्वन्तरी फुटसलमा विभिन्न ब्याङ्कका कर्पोरेट टिमहरू छन्, म्यान पावरका टिमहरू छन्, पाइलटका टिमहरू छन्। उनीहरू के छ भनेदेखि उनीहरूलाई पनि टाइम 1 घन्टा त्यहाँ आएर खेल्ने, मनोरञ्जन गर्ने, र त्यो अहिले व्यस्तताको कारणले गर्दाखेरि खुल्ला ठाउँमा नभएको कारणले गर्दाखेरि पनि कर्पोरेटलाई चाहिँ अहिले धेरै नै कर्पोरेटको पनि यो फुटसल खेल्ने चाहिँ बढेको छ।
जस्तो आफ्नो खेलाडीहरूलाई फुटसलको नियमित प्रशिक्षणहरू उपलब्ध गराउन अहिले विद्यालयहरू सङ्घ संस्थाहरू कतिको लागि परेको छ, के देख्नु भएको छ?
अहिले धेरै स्कुल कलेजहरूमाबाट पनि त्यहाँनिर
सक्रियता कुन लेभलको छ?
सक्रियता स्कुल लेभलबाट बढी छ। स्कुल लेभलबाट के छ भनेदेखि तपाईँको हामी कहाँ अब 10 बजे 9 बजेपछि स्कुल सञ्चालन हुन्छ। स्कुल सञ्चालन हुँदाखेरि 10 बजेपछि चाहिँ हाम्रो स्कुलहरूले नै लिएर आएर त्यहाँ ट्रेनिङ दिने त्यो किसिमको वातावरण छ।
जस्तो यहाँ आफै पनि नेपाल फुटसल व्यवसायी सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, एउटा मेम्बर हुनुहुन्छ।
हजुर,
व्यवसायी सङ्घले, फुटसल व्यवसायी सङ्घले औपचारिक प्रतियोगिताहरू गरेका छन् या केही छ योजनाहरू गर्ने?
फुटसल व्यवसायी सङ्घले स्थापना भएपछि राज्यको लागि राज्यले गर्नुपर्ने काम कर्तव्य यो चाहिँ फुटसल व्यवसायी सङ्घले गरिदिएको छ। तपाईँको अहिले हालै इरानमा खेल्न जाने खेलाडीहरू तयार पार्नको लागि एन्फाले हामीसँग सहयोगमा आएको थियो। त्यसमा हामी फुटसल व्यवसायीहरूले 16वटा टिम बनाएर त्यसपछि हाम्रो स्वयं अध्यक्ष हाम्रो राज महर्जनजी हुनुहुन्छ, उहाँले पुरा सक्रिय भएर यसमा लागेर एउटा सेलेक्सन राष्ट्रिय टिम एउटा तयार भएको छ, जो चाहिँ फुटसल व्यवसायी सङ्घकै अगुवामा भएको हो।
जस्तो यो फुटसल अहिले क्रेज खेल बनेको छ अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने, र यसले समग्रमा यहाँले अघि पनि भन्नुभयो सबै उमेर वर्गलाई समेटिरहेको छ अहिले पछिल्लो अवस्थामा। के मान्न सकिन्छ, शरीर तन्दुरुस्त बनाउन मात्रै यो खेल खेलिन्छ या अन्य कुनै माध्यम पनि छ यो खेल खेल्नको लागि? यसले मानसिक शारीरिक हिसाबमा कसरी तन्दुरुस्ती बनाउँछ?
त्यसै पनि एउटा तपाईँको शरीरबाट पसिना निकाल्नु त्यसै स्वास्थ्यको लागि राम्रो कुरो हो, जरुरी छ। अहिले भएका जुन विकृतिहरू जुन किसिमको मतलब नेपालमा यङहरू युथहरू चाहिँ तपाईँको 10तिर क्लास छोडेर भाग्ने, यता गर्ने, त्यसपछि विभिन्न विकृतिमा लागेका पनि युवाहरू अहिले फुटसल खेल्न आइरहेका छन्। त्यसले गर्दा एउटा राज्यमा एउटा युवा शक्ति तयार भइरहेको छ, जसले एउटा विकृति रोक्ने काम भइरहेको छ। जति हाम्रा युवाहरू त्यहाँ आएका छन् त्यहाँनिर कुनै किसिमको यो स्मोकिङहरू त्यो समयमा स्मोक हुँदैन, चुरोट खान पाइँदैन, अन्य विकृतिहरू त्यस्ता केही हुँदैनन् र यसले चाहिँ युवावर्गमा चाहिँ धेरै राम्रो प्रभाव पारेको छ।
कतिको प्रभावकारी छ? जस्तो फुटबल र फुटसलमा भिन्नता त केही छन्, फुटसल एउटा इनर गेम पनि हो, त्यसबाहेकका केही प्रभावकारिताहरू फुटबलसँग हामीले रिलेट गर्ने हो भने के छ फरक?
फरक छ यसमा। मैले अघि भने नि तपाईँको 11 जना फुटबल खेल्नलाई 22 जना खेलाडी चाहियो, यसमा 5-5 जना खेल्दा मिल्छ र 22 जना भेला पार्न त गाह्रो छ, तर 10 जना 22 जनाको तुलनामा त सजिलो छ। त्यसपछि फेरि पनि के भनेदेखि तपाईँको यो सेडभित्र खेलिन्छ, त्यसमा घाम लाग्दैन, पानी पर्दा पनि खेल्न मिल्यो, त्यसपछि साँझको बेला पनि खेल्न मिल्यो। जस्तो तपाईँको कर्पोरेटहरूलाई कति बेला टाइम हुन्छ त, उनीहरू अब बिहान हतार हतार हुन्छ, अफिस टाइम जानु पर्यो, काठमाडौँको जाम होइन, ट्राफिकको समस्या, त्यसले गर्दाखेरि उनीहरू के हुन्छ भनेदेखि बिहान खेल्न पाउँदैनन्।
अफिस टाइम
त्यो अनि बेलुका तपाईँको के हुन्छ भनेदेखि हामी लाइटको व्यवस्था हुन्छ, लाइटको व्यवस्था भएको हुँदाखेरि बेलुका 9, 9:30 बजेसम्म पनि खेल्ने इच्छा उनीहरूले खेल्न पाउँछन्। तर त फुटबलमा त सम्भव छैन, ग्राउन्ड ठुलो चाहियो, मान्छे बढी चाहियो।
बढी चाहियो।
अब यो सब कुरो राज्यसँग पनि छैन, त्यो किसिमको एउटा भएको स्टेडियम बनाउन सकेको छैन राज्यले। त्यसको तुलनामा तपाईँको फुटसल भनेको धेरै नै राम्रो गेम हो। फुटबलको आफ्नो स्थान छ भने यसको आफ्नै महत्त्व छ।
काठमाडौँमा त धेरै फुटसल सञ्चालकहरू हुनुहुन्छ, फुटसल मैदानहरू सञ्चालन गरिराख्नु भएको छ, प्रतियोगिताहरू सञ्चालन गरिराख्नु भएको छ, सङ्घ संस्थाहरू छन् जो आबद्ध छन् फुटसल खेलमा। जस्तो एउटा व्यवसायी सङ्घले यसको नियमन र व्यवस्थापन कुन रूपमा गरिरहेको छ, अहिले व्यवस्थापन पक्षलाई कतिको सुदृढ बनाइरहेको छ?
यसमा तपाईँ अलि तल्लो लेभलबाट सोच्दै जाउँ, एउटा ग्रासरुट युथ जुन एउटा ऊ छ नि, त्यो गर्ने काम हामीले फुटसल व्यवसायी जब सङ्घ हामीले स्थापना गरिसकेपछि हामीले साथीभाइलाई के भनेको छौँ भनेदेखि कमसेकम हप्तामा एक दिन ट्रेनिङ देऊ, एउटा त्यो राज्यको एउटा युवा खेलाडी चाहिँ तयार हुने अवस्था हुन्छ जुन फुटबलमा छैन। त्यसपछि तपाईँको अहिले त्यही युवा राष्ट्रको एउटा खेलाडी बन्न पुग्छ, राष्ट्रिय स्तरमा पुग्छ। अहिले भर्खर इरानबाट खेलेर आएको छन्, हाम्रो एन्फालाई हामीले सहयोग गऱ्यौँ, एन्फामा सेलेक्सन भएको खेलाडीहरू इरान पुगेर आएका छन्। त त्यो एउटा कुरो देख, यो सब फुटसल यो सङ्घकै योगदान हो। अस्ति गत साल रेडबुल कार्यक्रम भयो, फुटसल प्रतियोगिता भयो। फुटसल त्यति बेला पनि हेर्नुहोस्, अब हामीसँग फुटसल के अरे रेडबुल सञ्चालकहरू आउनुभयो, त्यो फुटसल सञ्चालकहरू आएर हामीसँग कुरो गर्नुभयो। मेरै धन्वन्तरी फुटसलमै हाम्रो मिटिङ भएको थियो र हामी मिलेर जाउँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि हामीले के भन्यौँ भनेदेखि मिलेर जानुभन्दा पनि हामी तपाईँलाई सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ तपाईँलाई, हामी टिम दिन्छौँ भनेर नेपालमा पहिलो पटक उहाँहरूले एउटा राम्रो काम के गरिदिनु हो भनेदेखि ठुलो राशिको एउटा प्राइज मनी राखेर त्यो कार्यक्रम गर्नुभयो र एउटा फुटसल चिनिने काम पनि राज्यले एउटा फुटसल पनि चाहिँदो रहेछ भन्ने कुरो जनताहरूले पनि महसुस गरेको चाहिँ हामीले अनुभव गरेको छौँ।
फुटसल व्यवसायी सङ्घले त आफ्नो हिसाबले एउटा नियमन र व्यवस्थापन गरिरहेको छ, फुटसललाई अगाडि बढाइरहेको छ। जस्तो सरकार र सरोकारवाला निकायहरूको साथ र सहयोग चाहिँ कस्तो छ?
सरकारको हेर्ने दृष्टिकोण हेर्नुहोस्, सरकारको हेर्ने दृष्टिकोण चाहिँ पटक पटक नराम्रो देखिएको छ। अब भोलिको दिन के हुन्छ भन्न सकिँदैन। जब फुटसल खोलेपछि तपाईँको 2 वर्षपछि एकपटक प्रहरीहरू आएर हस्तक्षेप गरेर फुटसल बन्द गराउनु भयो उहाँहरूले। त्यसपछि केही त्यो सञ्चालकहरू गएर फेरि सामान्य भयो। फेरि आजभन्दा 2 वर्ष पहिला त्यही अवस्था आयो, फुटसल तपाईँहरू बन्द गर्नुहोस् भनेर उहाँहरूले हामीलाई सबै ठाउँ ठाउँमा प्रहरी पठाएर बन्द गराउनु भयो। बन्द गराइसकेपछि अनि किन बन्द गराएको हामीलाई केही थाहा छैन। ती आउने प्रहरीहरूलाई हामीले सोध्यौँ, तपाईँले किन बन्द गराउँदै हुनुहुन्छ भने माथिको आदेश भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामी सिडिओ कार्यालय भोलिपल्टै माघ 1 गतेको दिन थियो, हामी सिडिओ कार्यालय पुग्यौँ। त्यहाँनिर तपाईँले सिडिओ किन बन्द गराउनु भयो, फुटसल किन बन्द गराउँदै हुनुहुन्छ भनेर सिडिओसँग सोद्धाखेरि सिडिओ साहबले के भन्नु भनेदेखि त्यहाँ ड्रग्सको कारोबार हुन्छ, चुरोट के अरे चुरोट खाने, स्कुल बङ्क गरेर त्यहाँनिर खेल्न जाने, बाबुआमाको पैसा चोरेर फुटसलमा उ गर्ने भन्ने एउटा नचाहिँदो नचाहिँदो आरोप लाउनु भयो उहाँले। त्यसपछि त्यो दिन एक दिन बन्द भयो। भोलिपल्ट पनि फेरि हाम्रो दोस्रो चरणको वार्ता भयो। एसएसपी साहब हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, उहाँहरूसँग दोस्रो चरण वार्ता भइसकेपछि उहाँहरूको के उद्देश्य थियो त्यो हामीले बुझ्न सकेनौँ। तर के भयो भनेदेखि भोलिपल्ट सिडिओ साहब भोलिपल्ट कुरो हुँदाखेरि ल तपाईँहरू 5 बजेसम्म मात्रै खेलाउनुहोस् फुटसल भनेर भन्नुभयो। त्यसपछि 5 बजेसम्म त कसरी खेल्न मिल्छ, कर्पोरेटहरूले 6 बजे घर पुग्छन्, त्यसपछि आएर खेल्ने हो। त हामी पनि एउटा नेपालको नागरिक हौँ, हामीले पनि जहाँ हामी फुटसल खोलेको छौँ समाजप्रतिको उत्तरदायित्व हामी पनि निर्वाह गर्नुपर्छ। त्यहाँनिर कसैलाई डिस्टर्ब हुने काम गर्नु हुँदैन। हाम्रो त झन् फुटसल सङ्घको उद्देश्य त यस्तो छ, त्यहाँ समाजका मान्छेहरूलाई सामाजिक विकास गर्दै फुटसलको विकास गर्ने भनेर हामीले मिटिङमा पटक पटक साथीभाइहरूलाई हामी भन्ने गरेको छौँ। जुन जुन एरियामा फुटसल हुन्छ त्यो एरियाको जुन बाटोघाटोदेखि लिएर सरसफाइदेखि लिएर त्यहाँ हुने बत्ती, बिजुली बत्ती, पानीहरू, बिजुलीहरू पनि ठाउँ ठाउँमा राखिदिने र समाजलाई लिएर अगाडि बढ्ने, ताकि यो होइन कि 9 बजेसम्म खेलेर छरछिमेकलाई डिस्टर्ब गर्ने भन्ने हाम्रो संस्थाको कहिल्यै पनि यो उद्देश्य भएन। र हाम्रो पटक पटक फुटसल व्यवसायी साथीहरूलाई हामीले भन्ने गरेको छौँ। र त्यति बेला सिडिओ साहबले जब हाम्रो 5 बजे भनेपछि हामीले मानेनौँ, त्यो 7 बजे लास्टमा उहाँहरूले 7 बजे गर्नुभयो। त्यसपछि हामीले नै, मैले नै धेरै सिडिओ साहबसँग विवाद गरेपछि उहाँले भन्नुभयो फेरि पटक पटक फेरि मिटिङ गरौँला, त्यसपछि यसलाई टाइम चाहिँ बढाउँला कोइरालाजी भन्नुभयो। मैले ल ठिकै छ त, अब के गर्ने, अब यत्रो करोडौँ करोडौँ लगानी गरेको छ, अब यो बन्द गरेर राख्ने त समस्या ऊ भएन। मैले सिडिओ साहबलाई भनेको यो कुरो, थोरै निम्न आय हुनेहरूलाई राज्यले केही गर्न नसकेर मलेसिया, दुबई, कतार पठाइरहेको छन्। अलिकति पुँजी हुनेहरूलाई अब यसो व्यापार गर्न खोज्दाखेरि तपाईँहरू रोक्ने काम गर्नुहुन्छ, हामीलाई पनि यो फुटसल बेच, तिमीहरू पनि जाओ जापान अमेरिका भन्न खोज्नुभयो कि क्या हो भनेर पनि मैले भने। त्यो उद्देश्य होइन, पछि फेरि हामीलाई टाइम बढाउँला भन्ने कुरो भयो। त्यसपछि फेरि पछि हामीले पटक पटक अरू सिडिओ साहबहरू आउनुभयो, उहाँसँग कुरो गर्दाखेरि धेरै पोजिटिभ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो यो सबै कुरो गलत रहेछ, मैले हेरेको छु फुटसल एकदम तपाईँहरूले राम्रो काम गर्नुभएको छ, छर छिमेक समाजलाई असर नपार्ने गरी तपाईँहरू आरामले जति बेलासम्म खेल्न सक्नुहुन्छ, 10 बजे 11 बजेसम्म पनि खेल्न चाहनेलाई खेलाउनुहोस् भनेर हाम्रो पछि त्यो कुरो भएको छ। र राज्यबाट हामी यही आश गर्छौँ, जुन तपाईँले भन्नुभयो नि राज्यबाट के आश गर्नुहुन्छ भन्नुभयो नि, राज्यबाट हामी त्यही आश गर्छौँ। हामी स्वच्छ एउटा जुन किसिमको इन्भाइरोमेन्ट छ त्यो किसिमको बिग्रिन दिँदैनौँ, कहीँ हामी हाम्रो स्मोकिङ जोन छैन, हामी दिँदैनौँ। हाम्रो गार्ड, सेक्युरिटी गार्डले रोक्छ त्यहाँनिर, कमसेकम 1 घन्टा भए पनि अब खानेलाई त रोक्न त सकिँदैन, तर हाम्रो त्यो ग्राउन्डभित्र त्यो एरियाभित्र त्यो नो स्मोकिङ जोन नै सबै फुटसलमा राखिएको छ।
विकृतिका पक्षहरू भए, जस्तो जहाँ विकास हुन्छ त्यहाँ विकृत पनि अवश्य पनि आउँछ, धेरै थोरै।
हजुर,
फुटसलमा पनि नआउला भन्न सकिन्न भोलिका दिनमा, यद्यपि यसअघि प्रहरीद्वारा हस्तक्षेप पनि भयो, विकृति नआए तापनि, तर अबका दिनमा नआउला भन्न पनि सकिन्न। के छ भूमिका, के हुन्छ एउटा फुटसल व्यवसायी सङ्घको, त्यसै गरी फुटसल सञ्चालकहरूको एउटा भूमिका के हुन्छ, कतिको सजग बन्न सकिन्छ,
सजग बन्नै पर्छ हामी, किनभने जसरी हामी बनिरहेको अहिले, जसरी हामीले जुन
के नीति अपनाउन सकिन्छ यसबाट बच्न, विकृति आउन नदिन, यो जुन खेललाई एउटा सुदृढीकरणको हिसाबले अगाडि बढाउन र विकृति नलिएर आउन के नीति अपनाउन सकिन्छ, सरकारबाट त्यो के आशा गर्नुहुन्छ, कस्तो किसिमको नीति आओस् भन्ने?
सरकारबाट एउटा हामी चाहिँ के एउटा आश गर्छौँ भनेदेखि जुन राज्यलाई अहिले जुन राज्यले भनौँ न अरू देशहरूमा बच्चादेखि राज्यले त्यो बच्चालाई सिकाएर पछि राष्ट्रिय खेलाडी बनाउँछ, त्यो सबै लगानी राज्यले गरिरहेको हुन्छ। तर हाम्रो देशमा हामी निजी क्षेत्रबाट त्यो तयार पारिदिइरहेको छौँ। त त्यही किसिमले राज्यले पनि जसरी अब एउटा कृषि क्षेत्रमा जुन किसिमले राज्यले लगानी गरिरहेको छ होइन, त्यो सुविधा कमसेकम त्यति त होइन, तर त्यो एउटा केही के गरी गर्न सकिन्छ होइन, त्यो राज्यले चाहिँ त्यो विचार गरिदिनु पर्यो। किनभनेदेखि तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको एउटा रङ्गशाला बनाउन सकेको छैन आज त्यो टिम, आज हामी फुटसल व्यवसायीहरूले त्यो आज हामीले निजी क्षेत्रमा यो सञ्चालन नगरेको भए राज्यले यो इन्टरनेसनल गेम खेलाउन कहाँबाट खेलाडी खोज्थ्यो? त्यही फुटबल खेलाडीबाट लैजान्थ्यो। र फुटबल र फुटसल त फरक छ, त्यसमा यो सानो ग्राउन्ड होइन, धेरै कुरो फरक छ नि, रुल्सहरू धेरै फरक छ। त राज्यले के गर्छ भनेदेखि त्यही गर्थ्यो, फुटबल खेलाडीलाई लैजान्थ्यो। तर अहिले विशुद्ध फुटसल नै खेल्नेलाई सिलेक्सन गरेर लगेको छ नि त। त्यो कुरो राज्यले चाहिँ विचार गरिदिनु पर्ने हुन्छ।
जस्तो यहाँ आफू पनि एउटा फुटसल क्लबको सञ्चालक हुनुहुन्छ, धन्वन्तरी फुटसल क्लब।
धन्वन्तरी फुटसल, हजुर हजुर हजुर
हजुर, मैले रङ बोलेँ कि धन्वन्तरी फुटसल क्लबको, यो क्लबको योजनाहरू के छन्, अब भावी योजनाहरू कसरी अगाडि बढाउने, फुटसललाई, यो खेललाई अझै प्रभावकारी हिसाबले अगाडि बढाउन के कस्तो योजनाहरू ल्याएको छ?
हजुर। यो हाम्रो धन्वन्तरी फुटसल भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो त्यो त्यहाँ एउटा धन्वन्तरी समाज छ, समाजका हामी धेरै मिलेर एउटा समाजबाटै सञ्चालन गरेको छौँ। यसमा हामी धेरै सञ्चालकहरू छौँ, एउटा सिस्टम बनाएको छौँ। त्यो एउटा सिस्टमले हाम्रो नाफामूलक भन्दा पनि एउटा सेवामूलक संस्थाको जस्तो यो तपाईँले बुझ्नुपर्ने हुन्छ। के छ भनेदेखि यसमा धेरै सञ्चालकहरू छन्, ती वरपर बस्ने। अब हाम्रो योजनाहरूमा अहिले फुटसल छ, दुईवटा डबल कोट फुटसल छ जुन अत्याधुनिक छ। नेपालको चाहिँ अहिले हेर्नुभयो भनेदेखि जुन हुनुपर्ने पूर्वाधारहरू सम्पूर्ण कुरो छ, जुन नेपाल सरकारसँग हामी जति बेला मैले अघि कुरो राखेको थिएँ हजुरसँग, सिडिओ साहबसँग कुरो हुँदाखेरि जुन हाम्रो केही पूर्वाधारहरू राख्नुपर्ने कुरोहरू पनि भएको थियो, जसमा अब सिसिटिभी होइन, अब त्यही किसिमको वासरुमहरू, क्याफे, त्यो सम्पूर्ण कुरो एउटा व्यवस्थित तरिका त्यो किसिमको हाम्रो सम्पूर्ण पूर्वाधारहरू पनि छन्, यथेष्ट पार्किङहरू छन्। र अहिले हाम्रो त्यो स्विमिङ पुल पनि नेपालको पहिलो व्यावसायिक स्विमिङ पुल हो, जो सेमी इन्डोर छ, रबरका लाइनरहरू छ, अटोमेटिक फिल्टर प्लान्टहरू चलिरहेका हुन्छन्। पानीमा अब डाइरेक्ट क्लोरिन हामी हाल्दैनौँ। हाम्रो सिस्टम चाहिँ के भने साल्टबाट क्लोरिन जेनेरेट गर्ने, त्यो भनेको नेपालको पहिलो स्विमिङ पुल हाम्रो हो। त्यस्तै किसिमले अहिले हाम्रो ब्याडमिन्टन कभर हल बन्दैछ, त्यो तयार हुन लागेको छ। अब त्यो चाहिँ कस्तो भने पोली यो फाइबर को सिटबाट बनेको त्यो ओरिङ सिस्टमको, ताकि के हुन्छ भनेदेखि तपाईँको ओरिङ भनेको रबरको हुन्छ, जसमा रबर लागेको हुन्छ, तपाईँको घुँडा जाँदैन। त्यो ओरिङले चाहिँ तपाईँको अलिकति के हुन्छ भने लचकता अलिकति ऊ हुन्छ, नरम बनाउँछ र तपाईँले खेल्न पनि कम्फर्टेबल हुने र त्यो किसिमको त्यो पनि नेपालमा हामीले पहिलो प्रविधि भित्राउँदैछौँ।
नरम पनि।
त्यो हाम्रो अब एक महिनाभित्र हाम्रो तयार हुन्छ। यसै गरी सोना स्टिम पनि छ र एउटा सामाजिक किसिमले हामीले सञ्चालन गरेको कारणले गर्दाखेरि के छ भनेदेखि हामीले फेरि त्यति मात्रै होइन, यसबाट हामीले अप्ठ्यारामा परेका क्यान्सरका रोगी, त्यसपछि समाजमा हुने कार्यक्रमहरू सबै फुटसलमै गराइदिन्छौँ। जति पनि कार्यक्रमहरू हुन्छन् समाजका कार्यक्रमहरू, जस्तो अब यो कुरो त अब अलि बाटो फरक पर्यो, हामी जस्तो तिजमा महिलाहरूलाई फुटसलमा ल्याएर, स्विमिङ पुलमा ल्याएर टोलभरिका महिलाहरूलाई हामी कार्यक्रमहरू गरिदिन्छौँ, किनभने समाजबाट सञ्चालित हो है। अब होलीको कार्यक्रम पनि त्यहीँ गरिदिन्छौँ, यो फुटसलले नै गर्ने हो।
त्यो सबै त्यहीबाट हाम्रो हुन्छ। र त्यो कारणले पनि हामीलाई के छ भनेदेखि तपाईँको सामाजिक किसिमले चलेकोले गर्दाखेरि हामीलाई कुनै किसिमको अप्ठ्याराहरू चाहिँ छैनन् त्यहाँनिर, कतैबाट डिस्टर्ब हुने, कहीँबाट त्यस्तो अप्ठ्यारो किसिमको त्यस्तो कहीँबाट हाम्रो फिल छैन हामीलाई।
क्लब जस्तो यो भनिरहँदाखेरि काठमाडौँका फुटसल मैदानहरू चाहिँ महँगिएको छ पनि भन्छन्, खेलाडीहरूको गुनासो पनि आइरहेको छ अहिले। के छ, महँगै भएको हो त या इकोनोमिकली अनस्टेबल व्यक्तित्वहरूले चाहिँ खेल्नै नमिल्ने खेल मान्न सकिन्छ यसलाई, के भन्न सकिन्छ?
म त्यो कुरो सरासर गलत कुरो हो। हेर्नुहोस्, आज ल एउटा कुरो तपाईँ ठमेलको होटलमा खान जानुभयो भने तपाईँलाई कति पैसा पर्छ होइन?
खेलाडीहरूको गुनासो आफ्नै गुनासो हुनु।
एउटा सानो रेस्टुरेन्टमा जानुभयो भने कति पैसा पर्छ? त्यो मोमोकै इक्जाम्पल ल्याउँ न होइन? तपाईँको एउटा 3 करोड लगानी गरेर फुटसल बनाएको छ भने कतै 50 लाख रुपियाँमा पनि तयार पारेका फुटसलहरू छन् भने अब तपाईँ त्यो तुलना गरेर उसको यति यसको यति भन्ने कुरो हुँदैन। 5 स्टार होटल र तपाईँको यो सामान्य होटलमा फरक हुन्छ। तपाईँ सुविधा खोज्ने 5 स्टारको अनि तल्लो स्तरको होटलको रेट भनेर त भएन नि। र त्यसमा पनि त्यो 3 करोड लगानी गरेका फुटसलहरूको पनि त्यस्तो अत्यधिक रेट छैन। हेर्नुहोस्, किनभनेदेखि अब
अहिले समग्रमा मैले डिरेक्टली नै सोधेँ यहाँलाई, समग्रमा खेल्न पर्यो भने एउटा खेलाडीले कतिसम्म एन्ट्री फी कति छ, मैदान प्रयोग
एन्ट्री फी अब नर्मल तपाईँको 2200सम्म लिएका छन् बेलुकाको, अघि 2200सम्म लिएका छन्, मिनिमम 1000 रुपियाँ पनि लिएका छन्। तर कतै अब सुन्नमा आउँछ 700-800मा पनि खेलाएको छन् भनेर। तर हेर्नुहोस्, एउटा कुरो के हुन्छ भनेदेखि 2200मा खेलाउने साथीहरूले पनि त्यहाँनिर के छ भने कर्पोरेटहरू त्यस्तो किसिमका खेलाडीहरू बेलुका जान्छन् होइन, दिनभरि कोर्ट खाली हुन्छ, दिनभरि आउनुहोस् खेल्नुहोस् 10,000 रुपियाँमा होइन, 12 जना खेल्यो 80-90 रुपियाँ त लाग्यो एकजनाको, 90 रुपियाँमा के आउँछ अहिले ल भन्नुहोस् भने त्यत्रो ग्राउन्डभित्र त्यहाँनिर अब त्यसपछि पानी प्रोभाइड गरेको हुन्छ, बल प्रोभाइड गरेको हुन्छ, फेसिलिटिज, पानी दिन्छ, बल दिन्छ, त्यसपछि अब राति खेल्यो लाइटको कुरो छ, त्यसपछि त्यो जुन 30-40 लाख रुपियाँ त्यो ग्राउन्डको परेको हुन्छ त्यो ग्राउन्ड बिग्रिन्छ, त्यसपछि त्यो पैसाको ब्याज जोड्नुहोस्, त्यो 1000 रुपियाँले त्यो सञ्चालकलाई के हुन्छ?
फेसिलिटिज पनि छन्।
केही त हुँदैन। तर के हुन्छ भनेदेखि यो गलत कुरो हो। धेरै पैसा, एउटा फिल्म हेर्न जानुहोस् त कति पैसा पर्छ, एउटा हुन त आफ्नो पाटो हो, फिल्मको आफ्नो पाटो छ, यसको आफ्नो पाटो छ। र यो त भनेको तपाईँको हेर्नुहोस् एउटा कुरो हाम्रो अलिकति प्रसङ्ग चेन्ज गरेँ मैले, तपाईँको फुटसल खेल्न आउँदाखेरि यस्तो पनि अवस्था देखिन्छ, हजुरबुवा, नाति, हजुरआमा, छोरा, बुहारीका टिम आउँछन् अनि एकातिर हजुरबुवा बसिरहेको हुन्छ गोल पोस्टमा, एकातिर हजुरआमा बसिरहेको हुन्छ, अनि छोरा नातिहरू खेलिरहेका हुन्छन्। त्यहाँ बच्चा 5 वर्षको बच्चा पनि खेलिरहेको हुन्छ, 80 वर्षको बुढाबुढी पनि खेलिरहेका हुन्छन्। त्यो किसिमले पनि मनोरञ्जन भइरहेको छ त्यहाँनिर। यो पाटो मैले चेन्ज गरेँ अलिकति। हजुर,
हजुर, अन्त्यमा केही आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ? फुटसल सञ्चालकहरू जो खेलाडीहरू हुनुहुन्छ, यो फुटसल खेललाई लिएर निकै उहाँहरूको एउटा आकर्षणको केन्द्र बनेको छ अहिले फुटसल गेम, केही छ आफूले राख्नुपर्ने कुराहरू
मैले एउटा कुरो चाहिँ सुझाव त एउटा म के भन्छु भनेदेखि फुटसल खेल्ने साथीभाइहरूलाई के भन्छु भनेदेखि यो एउटा विशुद्ध गेम हो।
अथवा सुझाव, केही सल्लाह?
सरकारले पनि त्यो दृष्टिकोणले हेर्नु भएन, सरकारले कसरी के कसरी गरेर सहयोग गर्न सक्नुपर्छ, नियम कानुन बनाउँदा हामीलाई पनि फुटसल व्यवसायी सङ्घलाई पनि समावेश गरेर दुवै पक्षलाई राम्रो हुने किसिमले अब सङ्घीयतामा गइरहेको छ राज्य पनि, अब त्यो किसिमले गर्नु पर्यो। र फुटसल खेलाडीहरूलाई पनि एउटा कुरो के भनेदेखि राम्रो ठाउँमा खेल्नुहोस्, एउटा के त्यसले विकृति केही पनि हुँदैन होइन। अब कतिपय फुटसलहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति हार्ड हुन्छ होइन, साथीभाइले पनि त्यो एउटा सुझाव साथीभाइहरूलाई पनि हामीले त्यो गरिरहेका छौँ, त्यो किसिमको म्याटहरू त्यो किसिमले साथीभाइले पनि व्यवस्था गर्नुपर्छ र राम्रो फुटसल खेलेर हेल्दी र मनोरञ्जन दुइटै हुन्छ। विश्वस्त भएर राम्रोसँग आउनुहोस्, खेल्नुहोस् होइन, फुटसलहरूमा जानुहोस्, हाम्रो मात्रै होइन सबै जसलाई जहाँ पाइक पर्छ त्यहाँ गएर खेल्नुहोस्। यो एउटा हेल्थको लागि पनि राम्रो कुरो, एउटा बच्चा भोलि नेसनल खेलाडी हुनसक्छ, त्यो कुरो हामी पनि तयार पार्नमा हाम्रो पनि प्रयास रहनेछ।
सहयोग रहनेछ।
हजुर, सहयोग रहनेछ। हजुर,
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल फुटसल व्यवसायी सङ्घका कोषाध्यक्ष तथा धन्वन्तरी फुटसलका अध्यक्ष मदन कोइराला। हवस् त आजको लागि कार्यक्रम स्पोर्ट्स म्यागजिनको निर्धारित समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।